लोन अहिले लगभग हाराहारी 4.5 करोड जति होला। मबाट कमी कमजोरी चाहिँ भएकै हो सर। मैले यो व्यवसाय नै नगर्नु पर्थ्यो। यो व्यवसाय नगरेको भए चाहिँ म आज रहन्थेँ। यो व्यवसाय गरेको कारणले गर्दा म चाहिँ नरहने अवस्थामा पुग्नु चाहिँ मेरै कमजोरी हो सर। अहिले त हामी बाहिरबाट हेर्दाखेरि हाँसे जस्तो देखिए पनि भित्र रोएकै अवस्था छ। गाई पाल्नको लागि मेरो 5 करोड लगानी हो होइन। यी 22वटै फार्म अहिले दुर्गतिमा छन्। कसैले बोलेर सुनाउँछन् भने कसैले महन्ता बसेर। दुईवटा ट्र्याक्टर छ। यो टिएमआर मेसिन।
यो आवश्यक थियो तपाईँलाई?
यो आवश्यक थियो। यो समाजमा पनि हाई हाई नै हो, धेरै मान्छेलाई रोजगार दिएको थियो। त्यसलाई खान पुग्दैन अहिले, त्यति बुझ्नु न, खान पुग्दैन सर गाईलाई।
दुध बेच्दा
1 लिटर दुध पनि इन्डियाबाट, चाइनाबाट, अरू कुनै मुलुकबाट आयात गर्नुपर्ने अवस्था रहन्छ देशमा। सफलता हुँदा पनि हामी नमुना नै थियौँ, असफलता हुँदा पनि देशमा हामी नमुनै नै रहन्छौँ।
कसरी आयो?
60-65वटा गाईहरू मरे, डिसेबल भए, त्यसले पनि ठुलो क्षति भयो, त्यसले पनि अलिकति निराशा आएको हो सर। कृषिमै हामीले हाम्रो जिन्दगी सुम्पिहाल्यौँ, बिमा क्लेम भएन, एकतिर ब्याङ्कको चपेटा, अर्कोतिर पारिवारिक समस्या, हामीलाई ब्याङ्कहरूले लुटे। जीवनमा म विदेश गएँ, विदेश गएर केही पैसा कमाएर ल्याएँ। युवा शक्ति चाहिँ देशमा रहेन भने यो देशै रहँदैन नि, रहन्छ होला त सर?
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापाको मेचीनगर 4 सङ्गम टोलमा आइपुगेको छु र यो स्थानमा विक्रम सम्वत 2069 सालदेखि सञ्चालनमा रहेको मार्गदर्शन कृषि तथा पशुपालन प्रणालीको भ्रमणमा यति बेला रहेको छु। हामीसँग कुराकानी गर्नको लागि यस कम्पनीका सञ्चालक घनश्याम खनाल उपस्थित हुनुभएको छ। उहाँले विशेष गरेर गाई पालिरहनु भएको छ। पहिले यो फार्ममा 100वटासम्म माउ गाई पालिएको रहेछ भने सबै सङ्ख्या जोड्दाखेरि 160-70को हाराहारीसम्म चाहिँ नि पशु सङ्ख्या रहेछ। यो 2079 सालको रेकर्ड अनुसार चाहिँ नि अहिले यो फार्ममा ठुला अथवा माउ गाईहरू 22वटा जति रहेका छन् भने बाछा बाछी सबै गर्दाखेरि 40-45को हाराहारीमा चाहिँ पशु सङ्ख्या रहेको छ। 2079 सालसम्मको रेकर्ड सञ्चालकले बताएअनुसार 1000देखि 1200-1300 लिटरसम्म चाहिँ नि दुध उत्पादन यो फार्मले गर्दो रहेछ। अहिले भने यो फार्ममा करिब करिब 300 लिटरको हाराहारीमा दुध उत्पादन हुँदो रहेछ। पहिले र अहिले यो फार्मको अवस्थामा कतिको परिवर्तन आएको छ, यो फार्मका आरोह अवरोहहरूका विषयमा हामी कुराकानी गर्नेछौँ। म फार्मका सञ्चालक घनश्याम खनाललाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, दिन कसरी कटिरहेको छ अहिले?
नमस्ते सर। दिन हजुर अहिले त अलिक दुःखमय छ सर।
किन दुःखमय छ?
हामी किसानहरूको अहिले साँच्चै भन्ने हो भने देशैभरका किसानहरू उत्साहित छैनौँ सर। राज्यको कारणले गर्दाखेरि अहिले हामीलाई धेरै हामी पीडामा छौँ सर। राज्यले हामीलाई सर्वप्रथम त किसान त्यसै पनि पीडितै हुन्छ, त्यसमा पनि अहिले राज्यले हामीलाई बजार व्यवस्थापनदेखि लगेर विभिन्न कुराहरूमा सरसहयोग गर्छौँ भनेर यो किसान पेसामा आबद्ध गराएकै हो। सहुलियत ब्याजदरमा ऋण प्रवाह गर्ने भनेर हामीलाई ऋण प्रवाह गरियो। ऋण प्रवाह गरिसके पछाडि उहाँहरूले चाहिँ एउटा सुनिश्चितता ब्याजदर राख्न सक्नु भएन। विभिन्न कारणले गर्दाखेरि व्यवसायमा अहिले अप्ठ्यारा परिस्थितिहरू आइरहेका छन्। लम्फी भन्ने स्किन डिजिजले तपाईँको लगभग 60-65वटा गाईहरू मरे, डिसेबल भए, त्यसले पनि ठुलो क्षति भयो, त्यसले पनि अलिकति निराशा आएको हो सर। चाहेर पनि हाँस्न सकिएको अवस्था छैन सर।
तपाईँले गाई पालन व्यवसाय सुरु गर्दाखेरि यहीँबाट सुरु गर्नुभएको रहेछ होइन?
हजुर हो, यही गोठ थियो पहिला सर।
सुरुमा कतिवटा पाल्नु भएको थियो?
मैले 10वटाबाट सुरु गरेर 6-7 महिना पछाडि 20वटा बनाएँ। त्यस पछाडि परीक्षणकाल जस्तै तपाईँको 5 वर्षसम्म मैले 20वटा मात्रै गाई पालेको थिएँ। त्यसमा बाछा बाछी छुट्टै थिए, माउ गाई 20वटा पालिएको थियो। राम्रै थियो आम्दानी सर। त्यो आम्दानी राम्रो भएको कारणले गर्दाखेरि अब बढाएर व्यवसाय गर्नुपर्छ भन्ने हिसाबमा व्यवसायलाई बढाइयो। आज यो अवस्थामा आइपुग्यो।
आजको अवस्था कस्तो छ त?
आजको अवस्था त हामी दयनीय अवस्थामा छौँ सर। हाम्रो सारा लगानी यही हो। अब कृषिमै हामीले हाम्रो जिन्दगी सुम्पिहाल्यौँ। लम्पी स्किन डिजिज नेपालमा भित्रियो। इन्सुरेन्स थियो हाम्रो, बिमा क्लेम भएन। बिमा क्लेम नभइसकेपछि हामी त ऋण लिएर काम गरेका किसान हौँ। अब हाम्रो ऋण जस्ताका तस्तै रह्यो, गाईहरू रहेनन्। गाईहरू नरहिसके पछाडि हामीले ब्याङ्कलाई ब्याज बुझाउन सकिएन। नसकेपछि ब्याङ्कले हामीलाई विभिन्न समस्याहरू आउँदै गए।
अब आजको दिनमा हामी पुरै धराशयमा छौँ सर। अब एकतिर ब्याङ्कको चपेटा, अर्कोतिर पारिवारिक समस्या, अब आर्थिक अभाव भइसकेपछि त विभिन्न कुरामा अभावै अभाव, अभावै अभावमा जिराखेको छौँ सर अहिले।
1.5-2 वर्ष अगाडिसम्म अथवा यो 2079 सालसम्म तपाईँको अवस्था राम्रो थियो।
हजुर, मेरो अवस्था राम्रो थियो सर। अब त्यो बेलामा भन्नुहुन्छ भने सर हामीसँग गाई प्रशस्तै थिए, दुध उत्पादन धेरै थियो, ब्याङ्कलाई ब्याज किस्ता तिर्नको लागि पनि हामीसँग समस्या थिएन, तिरिराखेका थियौँ। आफ्नो घर परिवार चलाउनलाई पनि समस्या थिएन, चलिराखेको थियो। जब हामीलाई त्यो लम्पी स्किन डिजिज आयो, गाईहरू मरे, डिसेबल भए, त्यस पछाडिदेखि हामीसँग गाई रहेन, उत्पादन सकियो। त्यस सँगसँगै यो आर्थिक क्राइसिसको नाममा हामीलाई ब्याङ्कहरूले लुटे। कसरी लुटे? आर्थिक क्राइसिस हुँदाखेरि त ब्याज दर अझ घट्नुपर्ने हो, क्राइसिसको कारणले हामीलाई चाहिँ ब्याज दर डबल बनाइदिए, ब्याजबाट पनि हामीलाई ब्याङ्कहरूले लुटे होइन। अब यो त सरकारकै नीति हो, ब्याङ्कलाई मात्रै के आरोप लगाउनु, यसको जिम्मेदार भनेको त सरकार नै हो। अब सरकारकै कारणले गर्दा आज हामी धेरै पीडित छौँ सर। यो सबै कारण भनेको हाम्रो नेपाल सरकार नै हो। किन नेपाल सरकार हो भन्नुहुन्छ भने यदि त्यो इन्सुरेन्स हाम्रो क्लेम भएको भए फेरि हामी जीवित रहन्थ्यौँ, अरू गाई आउँथे, हामी फेरि फर्मलाई रन गराउन सक्थ्यौँ, फेरि ब्याङ्कसँग पनि हाम्रो सम्बन्ध राम्रै रहन्थ्यो।
व्यवसाय
मेरो तपाईँको मर्दाखेरि लगभग 25वटा 26वटाको सङ्ख्यामा मऱ्यो भने अरू डिसेबल भए, काम नलाग्ने भए, तिनीहरूलाई हामीले 6-7 महिना 8 महिना 10 महिनासम्म पालेर पनि तिनीहरूबाट उत्पादन लिन नसकेपछि 15,000 10,000 गोटामा हामीले बेच्नुपर्ने कन्डिसन आयो।
कतिवटा डिसेबल भयो?
डिसेबल तपाईँको लगभग भन्नुहुन्छ भने 35वटा जति गाई डिसेबल भए, मेन मेन गाईहरू, मिल्किङ काउ। त्यसैको कारणले गर्दाखेरि आज हाम्रो यो अवस्था बन्न पुगेको छ।
ल अलिअलि डुल्दै कुरा गर्छौँ है।
हजुर, यी बाछीहरू छन्, यसमा 2-3वटा बाछालाई पनि हुर्काउनको लागि छोडिएको छ, नभए सबै बाछी हुन्।
छन्। कति महिनाका हुन् यिनीहरू?
यी लगभग कोही 3 महिना, कोही 6 महिना, कोही 5 महिना, 4 महिना, यी मिक्स छन्।
कहाँबाट ल्याउनु भएको थियो गाईहरू?
तपाईँको इन्डियाको बिहार, पन्जाबबाट हामीले आयात गरेका थियौँ यी गाईहरू।
कुन कुन जातको गाईहरू ल्याउनु भएको थियो छ अहिले?
हामीले हलिस्टेन साइबल र तपाईँको यो गिर गाई भन्छ, केही गिर गाईहरू पनि थिए।
केही बाख्राहरू पनि देखिरहेछौँ तपाईँ।
हजुर, लकडाउनको कारणले गर्दा बाख्राहरूमा साह्रै गिरावट आएको कारणले गर्दा बाख्राहरूलाई पनि घटाइयो, नभए बाख्रा पनि हामीसँग 150-200 बाख्रा थिए।
तपाईँ पहिलेदेखि नै कृषि पेसामा आश्रित अथवा निर्भर भइराखेको व्यक्ति हो कि अरू पनि केही गर्नुभयो जीवनमा?
जीवनमा म विदेश गएँ, विदेश गएर केही पैसा कमाएर ल्याएँ। त्यही कमाएर ल्याएको पैसाले नेपालमै केही गरौँ भन्ने एउटा उद्देश्य बोकेर आएको थिएँ। गाई पालन गर्दाखेरि कमसेकम देशको लागि पनि दुधको अभाव छ, त्यो पनि परिपूर्ति हुन्छ, आफूलाई पनि आय आर्जन हुन्छ भन्ने हिसाबमा काम सुरु गरे हो।
कुन देश जानुभएको थियो, कति वर्ष बस्नुभएको थियो?
म दुबई 4 वर्ष बसेँ,
विदेशमा हुँदा राम्रै थियो बरु होइन?
राम्रै थियो। म त्यहाँ मेरोड भन्ने एउटा होटल, 5 स्टार होटलमा काम गर्थेँ बारमा। लगभग नेपाली 1,50,000 जति कमाइ हुन्थ्यो। त्यो कमाइ छोडेर आएर बरु थोरै भए पनि आफ्नै देशमा गर्ने भनेर सुरुवात गरियो। तपाईँको लम्पी स्किन डिजिज भनेर जुन रोग आयो हाम्रो राज्यमा, नेपालमा, त्यो हाम्रो सबैभन्दा ठुलो क्षति हो। त्यसको सँगसँगै तपाईँको आर्थिक क्राइसिस भनेर ब्याजदर, ब्याङ्कको ब्याजदर डबल बनाइयो, त्यो अर्को क्षति हो। यस्तै यस्तै क्षतिका कारणले गर्दाखेरि आज हामी यो व्यवसायबाट पलायन हुन लागेका छौँ। राज्यको नीतिले गाह्रो बनायो। अब राज्यले बजार व्यवस्थापन, जस्तै अब बजार व्यवस्थापनको लागि पनि अलिकति पहल गर्नुपर्ने हुन्छ। बजार व्यवस्थापन नभएको कारणले पनि अलिकति हामी मारमा पऱ्यौँ। त्यही समयमा दुध डेरीहरूले चाहिँ तपाईँको दुध 75-76मा किनिराखेको दुध चाहिँ अहिले तपाईँको 55-60मा झारे, रेट पनि गिरावट आयो दुधको रेटमा पनि, गाईको सङ्ख्या पनि कम। एकैचोटि हामीलाई धेरै कुराहरूमा समस्या आएको कारणले गर्दाखेरि आज यो अवस्था।
तपाईँलाई अब हामी सफल किसान भन्न सक्दैनौँ त्यसो भए, तपाईँ असफल किसान।
सक्दैनौँ अब असफल किसान। अब तपाईँहरू जस्तो अरू सरहरूले आजभन्दा 2-3 वर्ष अगाडि यसरी नै इन्टरभ्यू लिँदाखेरि हामी सफल किसान हौँ भनेर इन्टरभ्यू दिने मान्छे पनि मै हो। आज असफल किसान हो राज्यको कारणले भन्ने मान्छे पनि मै हो। यो परिस्थितिले होइन मान्छेलाई कहिले सफल कहिले असफल बनाउँदो रहेछ। गर्दा गर्दै यो अवस्थामा आइपुग्यो।
राज्यलाई मात्रै के दोष दिने, आफूले यो व्यवसाय नै यो गरेको थिएन भने राज्यले जे गरे पनि हामीलाई अप्ठ्यारो नहुने रहेछ।
आज यो दिन आउने थिएन होइन?
आज यो दिन आउने थिएन। हामीले राज्यलाई पनि केही होस्, हामीलाई पनि केही हुन्छ भन्ने हिसाबमा काम गर्दाखेरि आज यो दिन भोग्नु पर्यो। भोलि हामी घरबारविहीन हुने अवस्था सिर्जना होला कि भन्ने सम्भावना छ, डर छ।
त्यो डर छ।
यो अवस्था अलिकति चेन्ज भएन भने त्यो दिन आउँछ
ल, यो तपाईँको नयाँ कति वर्ष अगाडि बनाउनु भएको?
नयाँ। हजुर, यो त धेरै वर्ष भएको छैन सर, यो लगभग तपाईँको 4 वर्ष भयो।
4 वर्ष।
4 वर्ष, 4 वर्ष अगाडि बनाएको यसलाई।
कति बाई कतिको फार्म हो यो?
यो तपाईँको 200 लम्बाइ छ, यो 95 चौडाइ छ,
ल, यहाँ हेर्न सक्छौँ दर्शकहरू, गाई यो तरिकाले उहाँले आधुनिक किसिमको चाहिँ नि बनाउने प्रयास गरेर बनाउनु भएको देखिन्छ। यान्त्रिकरणमा पनि जानुभएको छ?
यान्त्रिकरणमा पनि छ।
के के ल्याउनु भएको छ?
हामीसँग यो कुटी काट्ने मेसिनदेखि लगेर उहाँ उता देख्नुहुन्छ टिएमआर मेसिन छ उहाँ राखेको, त्यो एकछिनमा जान्छौँ।
ए ल, त्यहाँ अहिले हामी एकछिनमा जान्छौँ। ल, ओपन एयरैमा होइन गाईहरू पाल्नु भएको रहेछ,
हजुर हजुर,
बान्ने चलन छैन यहाँनिर।
बाँध्ने चलन छैन अहिले त। गाई कम्ती भएकोले कारणले गर्दाखेरि केही ठाउँहरूलाई साँगुरियाएर सानो बनाएको छ।
2079सम्म यो भरिभराउ फार्म हो,
भरिभराउ फार्म हो,
खचाखचै थियो यहाँ गाईहरू होइन?
खचाखच थियो हजुर, त्यसमा पनि थियो, यसमा पनि थियो, दुइटैमा थियो।
तपाईँको खास उद्देश्य, तपाईँले देखेको सपना के थियो?
मैले अब यो हाम्रो नेपाल एग्रिकल्चर कन्ट्री होइन, कृषि प्रधान देश भनेरै चिनिन्छ। अब यहाँ हामीले यसो विचार गर्दाखेरि हाम्रो देशमा बाहिरबाट दुध आयात गरिएको छ, पाउडर आयात गरिएको छ। हामीले यो पाउडर आयात गर्दाखेरि जति पैसा बाहिर जान्छ त्यो पैसा देशमै बसोस् भन्ने हिसाबमा दुध उत्पादनतिर लागि थियो। र केही समयसम्म त हामीले राम्रै उत्पादन गरेर राज्यलाई सेवा पुर्यायौँ, तर राज्यले हामीलाई बुझ्न सकेन। बजारीकरणमा जस्तै डेरीहरूको आलिमाली, अब अहिले पनि डेरीहरूले 90-100 रुपियाँमा दुध बेचिरहेका छन्, हामीसँग 55-60मा किनिरहेका छन्। यो बिचको ग्याप अत्याधिक धेरै भएको कारणले पनि हामी अलिकति समस्यामा परेका हौँ। यसलाई चाहिँ सरकारले मध्यनजर राख्नै पर्छ। यदि हाम्रो देशलाई कृषि प्रधान देश कायम राख्नु छ भने, आफ्नै देशमा उत्पादन भएको दुध खानु छ भने किसान र डेरी सरकार यी बिचमा चाहिँ बुझाबुझ हुन जरुरी नै छ। अनि अर्को कुरो दाना, गाईलाई यो जुन फिडिङका कुरा छन्, दाना अत्याधिक हाई रेट छ। दानामा पनि कमसेकम सरकारले केही न केही सहुलियत गराउनै पर्ने हुन्छ किसानलाई।
कति लगानी गर्नुभएको छ तपाईँले गाई पाल्नको लागि?
गाई पाल्नको लागि मेरो 5 करोड लगानी हो होइन, 5 करोड,
5 करोड। कसरी यो स्रोत जुटाउनु भयो? 5 करोड कताबाट ल्याउनु भयो?
5 करोड ब्याङ्कबाट सर, आफ्नो सबै प्रोपर्टी राखेर। आखिरी हामी त कामै गर्ने मान्छे हो, कमाएरै तिर्ने हो भन्ने हामीसँग एउटा हौसला पनि थियो। कस्तो भन्नुहुन्छ भने हिजो अलिक सानै काम गर्दाखेरि राम्रै प्रफिट थियो, राम्रै दिन थिए, अब राम्रै हुने रहेछ भन्ने हिसाबमा काम गरिहालियो। दुई चार वर्ष यो लार्ज स्केलमा काम गरेर पनि राम्रै भयो। त्यस पछाडि अब यही दिनहरू सुरु भए पछाडि हामी खच्किँदै गयौँ। यहाँ हाम्रो यो मेची नगरपालिकामा 22वटा फार्म थिए, यी 22वटै फार्म अहिले दुर्गतिमा छन्।
अवस्था सबैको नाजुक छ
सबैको यही हो, कसैले बोलेर सुनाउँछन् भने कसैले महानता बसेर बुझाउँछन्।
होइन? हामीले केही फार्महरू पनि हेऱ्यौँ होइन, डुल्यौँ, संरचनाहरू छन्, गाईहरू छैनन्।
हजुर हजुर, हो, छन्, गाईहरू छैनन्। समस्या सबैको साझेदारी समस्या हो।
अहिले यहाँको अवस्था यो देखियो। 4 नम्बरमा एकदमै धेरै दुध उत्पादन हुन्थ्यो अरे पहिला होइन,
हो, नेपालकै सबैभन्दा बेसी दुध उत्पादन हुने नगरपालिका मेची नगरपालिका हो। यो नगरपालिकामा तपाईँको डेली 15देखि 20 हजार लिटरसम्म चाहिँ दुध उत्पादन हुन्थ्यो
केही वर्ष अगाडिसम्म, 1.5-2 वर्ष अगाडिसम्म।
केही वर्ष अगाडिसम्म, 1.5-2 वर्ष अगाडिसम्म। अहिले त्यो अवस्था रहेन,
अब यही तरिका हो भने केही महिनापछि, केही वर्षपछि
केही महिना पछाडि यी पनि रहँदैनन्। अहिले यी गाई देशमा केही परिवर्तन आउँछ कि भन्ने हिसाबमा मात्रै राखेका हुन्। अहिले यी गाईलाई खुवाउनको लागि जति मेरो कस्ट छ यो दुधले धानिरहेको छैन, म माइनसमा छु। र पनि मैले गाईलाई राखेकै छु, किन भन्नुहुन्छ भने भोलि बा व्यवस्था परिवर्तन हुन्छ कि भन्ने आशमा। यत्रो संरचना छ, यसलाई किन छट्टै छोडिहाल्ने? छोड्दा पनि त धर छैन नि सर, ब्याङ्कको लोन छ, लोन त तिर्नै पर्छ लिएपछि।
कति लोन छ?
लोन अहिले लगभग हाराहारी 4.5 करोड जति होला,
त्यो तिर्नै पर्नेछ।
त्यो तिर्नै पर्छ। किन घटेको थियो, 4 करोडमा झरेको थियो, 4 करोडबाट फेरि अब किस्ता तिर्न छोडियो। तिर्ने उपाय नभएपछि त छोड्ने नै हो नि सर।
आफ्ना जग्गा जमिन सबै धितो राखेर होइन,
जग्गा जमिन त्यहीँ छन्, धितैमा छन्। जग्गा बेचेर ऋण तिर्ने भन्ने एउटा प्लानिङ गरेको थियो, त्यो पनि हुन सकेन। अब अहिले किन्ने मान्छे को छ र? सबै बेच्ने। अहिले ब्याङ्क पनि अप्ठ्यारोमा छ।
के हुन्छ त अब?
अब राज्यले नै हामीलाई केही अब के हो भनेर राज्यले हामीलाई निहाल्नु पर्यो, रियलिटी के हो, यिनीहरू साँच्चीकै बिग्रेका हुन् कि मुखले मात्रै भनेका हुन् कि वास्तविकता के हो भनेर छुट्याउनु पर्यो सरकारले। सरकारले हामीलाई यो छुट्याएर हामीलाई विचार पूर्ण पूर्ण विचार गर्नु पर्यो।
बैङ्कको लोन यति धेरै रहेछ होइन, तपाईँहरूले अब तिर्नु भएन भने त लिलाममा जान्छ, ब्ल्याक लिस्टमा हाल्छन् भन्ने डर हुन्छ।
हजुर, लिलाममा जान्छ, ब्ल्याक लिस्टमा हाल्ने भन्ने डर छ। हो,
यस्तो अवस्थामा अब कसरी यो गाई पालेर चाहिँ सफल हुने त?
अब गाई पालेर सफल हुनको अहिले अब पनि गाई पालेर सफल हुँदैन भन्ने कुरा छैन।
कसरी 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 तिर्ने होला अब?
सरकारले हामीलाई पुनर्अवलोकन गरेर यदि यी किसानहरू रियलै किसान हुन् कि यिनीहरूले फेक कुरा गरेका हुन् कि, हाम्रो बायोडाटा त छ नि होइन, हामी काम गर्ने मान्छे हो कि होइन कि, हिजोको दिनमा के गरेको थियो भन्ने कुरा त देखिन्छ नि। त्यो हेरेर हामीलाई सरकारले फेरि एउटा नयाँ ऊर्जा दिनै पर्ने हुन्छ, नभए उपाय छैन। कसैलाई त देशमा अब एग्रिकल्चर चाहिन्छ भन्ने पनि होला, त्यो छ भने झापाका किसानहरू मात्रै नभएर देशैभरिका किसानहरूलाई एकपल्ट विचार चाहिँ गर्नै पर्ने हुन्छ। राज्यले के समस्याले चाहिँ किसानहरू यसरी विपत्तिमा परे भन्ने कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ।
दैनिक 1200-1300 लिटर दुध उत्पादन हुन्थ्यो, अहिले 300मा झर्नु भएको छ।
जरियो हजुर।
अब यो बढ्छ बढ्दैन? अब
यो बढ्नको लागि त मैले भने नि, अब गाई छैन, गाई नहुने बित्तिकै दुध कसरी उत्पादन गर्ने, गाई खरिद गर्नको लागि फेरि पैसै चाहिन्छ, महँगो छ गाई, तपाईँको 2 लाख 2.5 लाख रुपियाँ पर्छ एउटा गाईको दाम।
महँगो छ फेरि गाई होइन,
इन्सुरेन्स जम्मै 1 लाख रुपियाँको हुन्थ्यो, त्यही 1 लाख रुपियाँको इन्सुरेन्स पनि तपाईँको कमसेकम पाइएको थियो भने 50 मर्दाखेरि 25 किनेको भए पनि केही न केही एउटा खुट्टो टेक्थ्यो।
अनि कामदार पनि राख्नु भएको छ?
कामदार अहिले अब पहिला त 7-8 जना कामदार थिए, अहिले 2 जना छन्। म पनि एउटा कामदार नै हो। अहिले चाहिँ म प्राविधिक पनि हो, फेरि यो गाईहरूको सबै औषधि उपचार म आफै गर्छु।
तपाईँहरूको फार्मको दुध कसलाई दिनुहुन्छ अहिले?
हामी रितिका डेरी, यहाँ धाइजनमा छ यो डेरी।
ए, दानामा अहिले के के दिइरहनु भएको छ तपाईँहरूले?
हजुर, दानामा अहिले प्यालेट दाना छ, गणेश दाना उद्योग भन्ने यहाँ नजिकै एउटा लक्ष्मीपुरमा दाना उद्योग छ, उसकै दाना र अनि कृष्ण दाना विराटनगर, यी दुईवटा दानाहरू चाहिँ अहिले मैले फिडिङमा चलाइरहेको छु।
यता साइलेज होइन, साइलेज दिनुभएको छ।
यो साइलेज हो, साइलेज र तपाईँको गाउँको भुस।
ट्र्याक्टरहरू आफ्नै हो?
ट्र्याक्टरहरू आफ्नै यो फार्म प्रयोजनकै लागि हो। यो सबै घाँसहरू बोक्नुपर्छ, पराल बोक्नुपर्छ।
कतिवटा छ जम्मा?
दुईवटा ट्र्याक्टर छ। धेरै गाई हुँदाखेरि त हामीलाई यो दुईवटा ट्र्याक्टर पनि कमी महसुस हुन्थ्यो, अहिले त यो पनि धेरै भइरहेछ। यो टिएमआर मेसिन
यो आवश्यक थियो तपाईँलाई?
यो आवश्यक थियो, धेरै गाई हुँदाखेरि यो चलाइराखेका थियौँ हामीले। अब गाईको सङ्ख्या घटेपछि यो पनि अहिले उही कस्ट बढ्छ यो चलाउँदाखेरि, एक महिनादेखि यसलाई पनि नचलाइराखिएको छ। गाई मरे मेरा कारणले होइनन्, राज्यले त्यो भ्याक्सिनको मात्रै व्यवस्थापन गरिदिएको भए आज यो दिन सायद नआउने पनि थियो होला। यो कृषिमा राज्यको निकै ठुलो दायित्व हुँदो रहेछ सर।
तपाईँबाट केही कमी कमजोरी भएको छैन?
मबाट कमी कमजोरी चाहिँ भएकै हो सर। मैले यो व्यवसाय नै नगर्नु पर्थ्यो, त्यो चाहिँ मेरो कमजोरी हो। यो व्यवसाय नगरेको भए चाहिँ म आज रहन्थेँ। यो व्यवसाय गरेको कारणले गर्दा म चाहिँ नरहने अवस्थामा पुग्नु चाहिँ मेरै कमजोरी हो सर। म नरहने अवस्थामै छु भन्नुपर्छ सर। अब किन भन्नुहुन्छ भने अब यत्रो धेरै लगानी गरिएको छ सर, अब मसँग इन्कम सोर्स हराउँदै गयो। इन्कम हुन्जेलीसम्म त ब्याङ्क पनि बुझाइराखिएको थियो, यो समाजमा पनि हाई हाई नै हो, धेरै मान्छेलाई रोजगार दिएको थियो। रोजगारीको कारणले गर्दा पनि गाउँघरमा पनि सबैजना खुसी थिए। अब अहिले रोजगारी पनि अलिकति घट्दै गयो, गाईहरू घटिसकेपछि आम्दानीको सोर्स पनि घट्यो। यी विविध कारणले गर्दाखेरि निराशमय जिन्दगी छ अहिले सर, यो 2 वर्षदेखि।
तपाईँले सुरुमा जुन रूपमा गाईहरू पाल्नु भएको थियो नि, अलिकति परम्परागत शैलीमा थोरै, अब फेरि तपाईँको अब जीवन भनेको सधैँ प्रगतिशील हुनुपर्छ, सधैँ बढ्दै जानुपर्छ भन्ने अपेक्षा पनि राखिन्छ रियल इस्टेटको कुरा त होइन।
हजुर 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 राखिन्छ। हो हो
त्यही भएर तपाईँले थोरैबाट धेरै गराउने उद्देश्य राखेर बिस्तारै लगानी थप्दै जानुभयो, बढाउँदै जानुभयो।
हो हो।
तर त्यो थपाइले, त्यो लगानीले तपाईँलाई,
हामीलाई सर यसो भयो, राज्यले पनि उक्सायो। राज्यले कसरी उक्सायो त किसानलाई भन्नुहुन्छ भने तिमीहरू काम गर, हामी लगानी गर्छौँ भनेर हामीलाई सहुलियत ऋण दिने प्रविधि राज्यले नगरिदिएको भए आज हामीसँग ऋण पनि हुँदैन थियो, यति ठुलो काम पनि गर्ने थिएनौँ। राज्यले उक्साएको पनि हो सर हामीलाई। किन भन्नुहुन्छ भने हामी काम गर्न सक्ने व्यक्ति चाहिँ हो, फेरि नसक्ने होइन, लापरवाहीको कारणले गर्दा हामी बिग्रेको होइन। यो गोठमा 12 घन्टा काममा ध्यान दिने मान्छे म यहीँ छु, यो समाजका मान्छेले देखेका छन्। यत्रो ठुलो फार्मको मालिक पनि गोठमा काम गर्छ भनेर कतिपय मान्छेलाई त अब थाहा हुँदैन कि पशुजन्य व्यवसाय गर्ने मान्छेले मालिकले हेरचाह गरेन भने हुँदैन भन्ने कुरोको ज्ञान नहुनेले यत्रो व्यवसाय गरेको छ, मालिक आफै काम गर्छ भन्नेसम्म यहाँ चर्चा परिचर्चाहरू आउँथे। तर ती कुरा त मेरो सम्पत्ति मैले संरक्षण गर्नुपर्छ भन्ने कुरा त मैले हेक्का राख्नु पऱ्यो नि सर, होइन? त्यति गर्दा गर्दै पनि आज अब विविध कारणले गर्दाखेरि
तपाईँले थोरै नै पालेको भए, थोरै नै लगानी गरे भए, यसरी यान्त्रिकरण नगरे भए अलि सफल हुन्थ्यो कि?
नगरेको भए आज जति ठुलो दलदलमा फसिएको छ त्यो हुने थिएन।
गाह्रो छ अब।
गाह्रो छ। अब यदि यिनीहरू किसानै हुन् भन्ने लाग्छ भने राज्यले हामीलाई केही छुट दिएर केही हामीलाई अब के गर्दाखेरि चाहिँ हामी फेरि अगाडि बढ्न सक्छौँ त्यो बाटो राज्यले हामीलाई देखाउन जरुरी छ। हामी फेरि यो पेसाबाट ब्याक हुन चाहेको छैनौँ। अहिले पनि ब्याक हुन चाहेको भए यति गाई ल्याएर बेचेर हामी बरु एकतिर जान्थ्यौँ, एउटा जीविकोपार्जन हुन्थ्यो होइन, आखिरी छोडिदिँदा पनि हुन्थ्यो नि त। ब्याङ्कले पनि आखिरी भोलि लिलामै गर्ने हो, यही बेचेर एकतिर गएर यसो केही गरेर बसौँ भन्दा पनि हुने हो। तर पनि अहिले पनि आँट छ, राज्यबाट केही हिम्मत हारिएको छैन।
हिम्मत चाहिँ हार्नु भएको छैन,
राज्यले केही सपोर्ट गर्छ कि गर्यो भने भोलि फेरि यो व्यवसायलाई जस्ताको तस्तै बनाउने हिम्मतको साथ
आशा छ। तपाईँले गरेको लगानी त अब उठ्ने कुरै भएन होइन, उठेकै छैन।
उठ्ने कुरै भएन, उठेको छैन।
पहिला मासिक आम्दानी अथवा कारोबार कतिसम्मको हुन्थ्यो तपाईँकोबाट?
हामीले त मलदेखि लगेर दुधदेखि लगेर विभिन्न कुरा गर्दा त हाम्रो त 24-25 लाखकै कारोबार हुँदो रहेछ मासिक, सबै कुराको हिसाब गर्दाखेरि।
मल पनि बेचिन्थ्यो नि त होइन?
मल पनि त बेचिन्थ्यो नि त, बाछा बाछीको कुरा आउँछ, सबै गर्दाखेरि हो।
सबै बेचिन्थ्यो।
त्यसलाई खान पुग्दैन अहिले, त्यति बुझ्नु न, खान पुग्दैन सर, गाईलाई
दुध बेच्दा अहिलेका गाई बाछा बाछीलाई खुवाउन पुग्दैन, कामदारलाई पनि दिनै पर्यो।
खुवाउन पुग्दैन, दिनु पर्यो।
अलिअलि तङ्ग्रिँदै गरेको कृषि व्यवसाय, पशुपालन व्यवसाय, तपाईँको यो कुरा सुनेर अब झन् खस्किने भयो। धेरै युवाहरू कसैले चाहिँ नि गाई पालन गर्ने, कृषि क्षेत्रमा आउने भन्ने सोच बनाइरहेका छन् होला।
हामी यो कृषि क्षेत्रमा चाहिँ सस्टेन नहुँदा भनेको अबका पिँढीले गाईको नाम लिँदैनन् सर। त्यसमा 1 लिटर दुध पनि इन्डियाबाट, चाइनाबाट, अरू कुनै मुलुकबाट आयात गर्नुपर्ने अवस्था रहन्छ देशमा। नमुना बन्छौँ हामी बिग्रिएकोमा पनि, हिजो नमुना बनेको थियौँ हामीले गरेको उद्यममा पनि।
सफलतादेखि असफलतासम्मको कथा हो यो।
असफलतासम्म कथा हो। सफलता हुँदा पनि हामी नमुना नै थियौँ, असफलता हुँदा पनि देशमा हामी नमुनै नै रहन्छौँ।
म त्यसरी हेरेँ,
यो काम गर्नु हुने रहेन रहेछ, एग्रिकल्चर नेपालमा सस्टेन हुँदैन भन्ने कुराको पनि गाईको कुरा हो।
विशेष चाहिँ गाईको कुरा गऱ्यौँ हामीले आज। अरूमा जे भए तापनि केहीमा राम्रो छ, केहीमा नराम्रो छ, यो सबै भइ नै हाल्छ होइन।
हो, नराम्रो छ, हो
सबै निराशाको मात्रै कुरा गर्न पनि भएन। अहिले गाईको अवस्था चाहिँ यो हो।
भएन। यो
थोरै पाल्न त पाइयो नि,
एउटा गाई दुध खानको लागि पाल्नुभयो भने उहाँको आखिरी श्री सम्पत्ति सकिँदैन होइन, पाल्नुहोस्,
व्यावसायिक रूपमा पनि त थोरै पाल्दा ठिक हुन्छ होला नि।
थोरै पनि नपाल्नुहोस्। अहिले दुईवटा गाई पाल्ने मान्छेलाई पनि नाफा छैन, 1000 गाई पाल्नेलाई पनि नाफा छैन। दुध किन्ने तिनै डेरी हुन्, 50मा किन्छन्, 100मा बेच्छन्,
तपाईँले उत्पादन गरेको दुध अहिले कति 50-55मा बेच्नुहुन्छ भन्नुभयो होइन?
50-55मा बेच्छु हाराहारीमा।
50-55को हाराहारीमा अहिले दिइरहनु भएको छ पछिल्लो समय।
हो हो, अहिले त्यही 55को हाराहारीमा हो।
अब हुन त उत्पादक आफै बजारीकरणमा लाग्न पनि गाह्रै हुन्छ होइन, घर घर अथवा पसल पसलमा दौडिन पनि गाह्रो छ।
गाह्रै हुन्छ, हो गाह्रो छ।
तपाईँ आफैले डेरी खोलेर चाहिँ त्यो दुधलाई बजारीकरण गर्न सक्नुभयो भने अलि राम्रो हुन्थ्यो कि?
हजुर, दुधलाई बजारीकरण साथसाथै दानाको फ्याक्ट्री पनि आफै, दुधको बजारीकरण पनि आफै, गाई पनि आफै पाल्ने अथाह सम्पत्ति हुने हो भने फेरि यो व्यवसाय सस्टेन हुन्छ। पैसै चाहियो सर, बिना पैसामा दाना फ्याक्ट्री पनि खोलिँदैन, बजार व्यवस्थापन पनि हुँदैन। अहिले गाईकै अवस्था यस्तो छ, त्यतातिर त सोच्ने कुरै भएन। अहिले त हामी बाहिरबाट हेर्दाखेरि हाँसे जस्तो देखिए पनि भित्र रोकै अवस्था छ, हो नि त। समाजमा सधैँभरि अँध्यारो अनुहार लाएर हिँड्ने कुरो पनि हुँदैन।
अब देशमा केही गर्छु भन्नेहरूलाई के भन्नुहुन्छ भन्दा गाह्रो छ, तपाईँबाट आउने उत्तर गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
विदेशै जानुहोस् भन्नुहुन्छ होला,
अब विदेश जानुहोस् भनेर चाहिँ म भन्दिनँ फेरि।
के भन्नुहुन्छ त?
विदेश जानुहोस् भनेर कसरी भन्ने? देशका सबै युवाहरू विदेशमै गइसके, अब यो देशमा कोही रहेनन् भने त युवा शक्ति चाहिँ देशमा रहेन भने यो देशै रहँदैन नि, रहन्छ होला त सर?
अब के भन्नुहुन्छ? अन्त्यमा छौँ हामी।
अन्तिम समयमा राज्यलाई अझै पनि म के भन्छु भने नेपालमा जति पनि गर्छु भनेर लागेका किसानहरूको पहिचान गरेर किसानहरू के कुरामा चुकेका छन्, के कुरामा अप्ठ्यारो परेका छन्, ती अप्ठ्याराहरूलाई बुझेर राज्यले एकपल्ट मध्यनजर राखिदियो भने ती किसानहरू फेरि पनि अगाडि बढ्न चाहने किसानहरूलाई अगाडि बढ्ने वातावरण बनाइदियो भने अनि मात्रै यो देश रहन्छ, किसान रहन्छन्, नेपालीहरूले फेरि पनि दुध खाने वातावरण बन्छ।
थप
नभए स्वदेशी दुध पिउने वातावरण सकिए जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो, आफ्नो अनुभवहरू जस्ताको तस्तै खुलेर राखिदिनु भयो। धेरै कृषकहरूसँग अन्तर्वार्ता दिने क्रममा चाहिँ नि रियालिटी लुकाउने पनि गर्नुहुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति नयाँहरू फस्नुभएको जस्तो पनि लागेको छ हामीलाई होइन, यो क्षेत्रमा आउनेहरू।
हो सर, हो हो
र तपाईँले चाहिँ नि अलिकति यसका चुनौतीहरू, समस्याहरू, एउटा भोगेको कथा, आफ्नो अनुभव र अहिलेको फार्मको अवस्था सबै देखाएर घुमाएर होइन सबै कुराहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद छ।
हो, अवस्था हो। तपाईँहरूलाई पनि नमस्कार।